फ्रेन्डसिप युवा क्लबबाट आयोजित यस सर्वाधिक पुरस्कार राशिको भलिबल प्रतियोगिता र यस फ्रेन्डसिप युवा क्लबको 8औं वर्षगाँठको म पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र सबै खेलाडी मित्रहरूलाई म विजयको अग्रिम शुभकामना र बधाई पनि ज्ञापन गर्न चाहन्छु। निश्चितै रूपमा खेलकुद भनेको सबै क्षेत्रको, खास गरेर देशको विकास र समृद्धिको मापन गर्ने एउटा महत्त्वपूर्ण आधार हो। आज हाम्रो खेलकुदको क्षेत्रमा हामी जसरी पछि परिरहेका छौँ, समग्र देश विकासको दृष्टिले हामी निकै पछि छौँ। कुनै समय नेपालभन्दा निकै पछि रहेका मुलुकहरू आज विकास र समृद्धिको दृष्टिले विश्वका विकसित र शक्तिशाली मुलुकको रूपमा परिणत भइसकेका छन् र त्यो क्षेत्रीय देशहरूमा खेलकुदलाई एउटा उद्योगको रूपमा, एउटा पर्यटनको रूपमा र एउटा व्यवसायको रूपमा लिने गरिन्छ र कतिपय दक्षिण अमेरिकी मुलुक र युरोपेली मुलुकहरूमा खेलकुदलाई त्यो देशको अर्थतन्त्र धान्ने एउटा महत्त्वपूर्ण आधार र महत्त्वपूर्ण संयन्त्रको रूपमा पनि लिने गरिन्छ। त्यस कारणले गर्दा खेलकुदलाई एउटा विकास र समृद्धिको मापन गर्ने महत्त्वपूर्ण आधारको रूपमा विश्वमा सबैतिर मानिँदै आएको छ र खास गरेर पछिल्लो समयमा हामीले तिनै तहको निर्वाचन सम्पन्न गरेर देश एउटा नयाँ चरणमा प्रवेश गरिसके पछाडि नेपालको खेलकुद क्षेत्र पनि विकास र समृद्धिको क्षेत्र सँगसँगै अगाडि बढिरहेको छ। त्यही सन्दर्भमा हाम्रो फ्रेन्डसिप युवा क्लबद्वारा यहाँ सर्वाधिक राशिको जुन भलिबल प्रतियोगिता राख्नुभएको छ, यसको म पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिनमा यस्ता खेलकुद प्रतियोगिता गराउँदै फ्रेन्डसिप युवा क्लबले साँच्चै सोलुखुम्बुमा एउटा महत्त्वपूर्ण खेलकुदको क्षेत्रमा योगदान पुर्याओस्। म यहाँहरूलाई र खास गरेर यसका अध्यक्ष महेश किराँतीज्यूलाई म धेरै धेरै शुभकामना यहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। निश्चितै रूपमा यतिखेर देश एउटा नयाँ चरणमा प्रवेश गरेको छ। लामो समयसम्मको हामी नेपाली जनताको लामो सङ्घर्ष र बलिदानी पछाडि हामीले हाम्रै हातले संविधान लेख्ने र त्यो संविधानमा हामीले व्यवस्था गरे बमोजिम तिनै तहको सरकारको निर्माण भई अथवा तिनै तहको निर्वाचन भई सरकार समेत निर्माण भइसकेको छ। लामो समयको सङ्घर्ष पछाडि स्थापित संविधान र हामीले प्राप्त गरेको सङ्घीयतालाई कार्यान्वयन गर्नको निम्ति अहिले सरकार अगाडि बढिरहेको छ। सरकारको अगाडि यतिखेर प्रमुख दुईवटा महत्त्वपूर्ण दायित्व छन्। एउटा कुरा सदियौँदेखि नेपाली जनताले सङ्घर्ष गरेर स्थापित गरेको सङ्घीयता र यो संविधानलाई दृढतापूर्वक कार्यान्वयन गर्नुपर्ने एकातिर दायित्व छ भने अर्कातिर नेपाली जनताले देखेको विकास र समृद्धिको सपनालाई पुरा गर्नुपर्ने दायित्व छ। यो दुईवटा दायित्वलाई अगाडि बढाइराख्दाखेरि निश्चित रूपमा थुप्रै चुनौतीहरू छन्। अघि स्थानीय तहका प्रतिनिधिज्यूहरूले स्थानीय तहको समस्या, प्रदेश स्थानीय तह र केन्द्रको बीचमा अन्तर सम्बन्धको समस्या, संविधानले हस्तान्तरण गरिसकेका कतिपय अधिकारहरू अहिले उपयोग गर्न नपाएका समस्याहरूको बारेमा पनि थुप्रै विषयवस्तु राख्नुभएको छ। समग्र सोलुखुम्बुको विकासको बारेमा पनि थुप्रै विचारहरू यहाँ व्यक्त गरिसक्नु भएको छ। निश्चितै रूपमा हामी यतिखेर सङ्घीयताको कार्यान्वयनको चरणमा छौँ। हामी यतिखेर हामीले लामो समयको सङ्घर्ष पछाडि बनाएको संविधानको कार्यान्वयनको चरणमा छौँ। निश्चितै रूपमा नेपाली जनताको त्यो चाहना छ कि चाँडोभन्दा चाँडो यो सङ्घीयताको कार्यान्वयन होस्, चाँडोभन्दा चाँडो यो संविधान कार्यान्वयन होस् र देशले चाहेको विकास र समृद्धिको बाटोमा अगाडि बढोस्, यो सबै जनताको चाहना छ। त्यसको प्रतिबिम्ब हाम्रा स्थानीय तहका जनप्रतिनिधिहरू मार्फत हुनुलाई मैले स्वाभाविक रूपमा लिएको छु। निश्चितै रूपमा संविधान कार्यान्वयन र सङ्घीयता कार्यान्वयनको कुरा आफैमा निकै अप्ठ्यारो र जटिल कुरा हो। हामी नेपालमा नेपालकै मौलिकता अनुसारको संविधान र नेपालकै मौलिकता अनुसारको सङ्घीयता कार्यान्वयन गर्ने चरणमा छौँ। संसारको इतिहासमा हेर्नुहुन्छ भने नेपालको जस्तो सङ्घीयता कहीँ पनि छैन। 761वटा सरकार हामी सञ्चालन गरिरहेका छौँ र त्यो सरकार निर्माण गर्ने संविधान हामी कार्यान्वयन गरिरहेका छौँ। तपाईँ सङ्घीयता कार्यान्वयनको इतिहासलाई अलिकति फर्केर हेर्ने हो भने हाम्रो छिमेकी मुलुक भारत जहाँ चाहिँ प्रदेशहरू छ, त्यहाँको प्रदेश सरकार र त्यहाँको सङ्घीयता र त्यहाँको संविधान लागू हुनको निम्ति कम्तीमा 30 वर्षको अवधि लागेको रहेछ। हामीले विकासको रोल मोडेलको रूपमा बुझेको अमेरिका, जहाँको नयाँ संविधान र त्यहाँको चाहिँ सङ्घीयता कार्यान्वयन गर्नको निम्ति झन्डै 46 वर्षको अवधि लागेको रहेछ। तर हामी नेपाली राजनीतिक दलहरूको उच्च समझदारीमा बनेको यो संविधान र यो सङ्घीयता कार्यान्वयन गर्ने क्रमको 3 वर्षको अवधिमा मात्रै छौँ। हामी यो 3 वर्षको अवधिमा नेपालमा सङ्घीयता निकै तीव्र गतिबाट अगाडि बढाइरहेका छौँ र नेपालको संविधान निकै तीव्र गतिबाट कार्यान्वयन गरिरहेका छौँ।
आज संविधानको विरुद्धमा, आज यो सङ्घीयताको विरुद्धमा थुप्रै प्रश्नहरू उठिरहेका छन्। एकातिर पुरानो पराजित भइसकेको राजतन्त्रलाई बिउजाउने र पुरानो विघटन भइसकेको अर्थात् पराजित भइरहेको हिन्दू राष्ट्रलाई फेरि पनि बिउजाउनको निम्ति एउटा पुरातनवादी शक्ति लागिरहेको छ र त्यो पूर्वदेखि पश्चिमसम्म विभिन्न कार्यक्रमहरू लिएर हिँडिराखेको छ। अर्को, नेपाल एउटै हुन सक्दैन भनेर नेपाललाई विखण्डन गर्ने शक्तिलाई भर्खरै मात्रै राज्यले एउटा सहमतिमा ल्याएको छ, सम्झौतामा ल्याएको छ। हुन त सीके राउतसँगको सम्झौता, सीके राउतसँगको सहमतिलाई लिएर आज सामाजिक सञ्जाल, नेपालका मिडिया र नेपालको बौद्धिक जगतमा निकै ठुलो बहस र छलफलहरू चलिरहेको छ। म यहाँलाई के भन्न चाहन्छु भने खुलेआम नेपाललाई विघटन गर्नुपर्छ, नेपाल अर्थात् मधेस छुट्टै राज्य बनाउनुपर्छ, नेपालको चाहिँ सार्वभौमिकता, नेपालको अखण्डता र नेपालको स्वाधीनतालाई प्रश्न उठाइराखेर करिबन 5-7 वर्षदेखि आन्दोलन गरिरहेको सीके राउतलाई राज्यले आज नेपालको संविधान मान्छु, नेपालको सार्वभौम सत्ता, नेपालको अखण्डता र नेपालको चाहिँ स्वाधीनतालाई स्वीकार गर्छु भनेर राज्यले सहमतिमा ल्याएको छ। आज जनअभिमत भन्ने शब्दलाई मधेसमा फेरि जनमत सङ्ग्रह गराउन आँट्यो, सीके राउतको अगाडि सरकार चाहिँ घुँडा टेक्यो भने जस्ता थुप्रै प्रश्नहरू उठाइराखेका छन्। म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने सीके राउतजी फेरि पनि नेपालको सार्वभौम सत्ता, नेपालको अखण्डता र नेपालको स्वाधीनतालाई चाहिँ संरक्षण गर्ने नेपालको संविधान 2000 यो नेपालको संविधानलाई स्वीकार गरेर उहाँ आइसक्नु भएको छ। मधेसमा काहीँ स्वतन्त्र मधेसको केही नारा लाग्यो होला, केही उहाँको पक्षमा नारा जुलुसहरू भयो होलान्, तर मलाई के लाग्छ भने उहाँको मुख्य नेतृत्वमा रहेको चाहिँ उहाँको चाहिँ एउटा दलले अहिले उहाँको दलले अहिले नेपालको संविधान स्वीकारिसकेको छ। नेपालको सार्वभौम सत्ता, नेपालको अखण्डता र नेपालको स्वाधीनतालाई चाहिँ पूर्ण रूपबाट मान्छु। हिजो यो काम गर्नु गलत भयो भनेर स्वीकार गरेर आइसकेको सन्दर्भमा हामी सबैले स्वागत गर्नुपर्छ। अब नेपालको विखण्डन, नेपालको विभाजन गरेर चाहिँ गर्ने चाहिँ अर्थात् यो धमिलो पानीमा चाहिँ माछा मार्ने अर्थात् यो खालको चलखेलमा चाहिँ रमाउने विदेशी शक्ति केन्द्र र नेपालको सबै शक्ति केन्द्रहरूको चलखेल अब बन्द भएको छ र सबै खेल समाप्त भएको छ। नेपालको अखण्डता, नेपालको सार्वभौम सत्ता र नेपालको चाहिँ मतलब स्वाधीनतालाई अब चुनौती दिने कुनै पनि शक्ति नेपालमा छैन। त्यसकारण यो सरकारको कामलाई हामी सबैले स्वागत गर्नुपर्छ र सीके राउतको यो चाहिँ मतलब एउटा निर्णयलाई, सीके राउतको यो सहमति र सम्झौतालाई हामी सबैले स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ र सरकार कुनै पनि मूल्यमा संविधान, नेपालको सार्वभौम सत्ता, अखण्डता र चाहिँ स्वाधीनताभन्दा बाहिर गएर कुनै पनि सम्झौता गर्ने पक्षमा छैन। किनभने यो राष्ट्रवादी सरकार हो, यो समाजवादमा विश्वास गर्ने सरकार हो र राष्ट्रियता र समाजवादभन्दा बाहिर गएर सरकारले सम्झौता गर्न सक्दैन। यो तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। अर्कोतिर नेपालको संविधानमा केही असन्तुष्टिहरू जनाएर केही शक्तिहरू अहिले पनि फेरि विगतमा जस्तो केही चाहिँ विगतकै जस्तो चाहिँ स्थिति दोहोऱ्याउनको निम्ति थुप्रै गतिविधिहरू गरिरहेका छन्। हामीलाई थाहा छ नेपालको गणतन्त्र प्राप्तिको आन्दोलनमा 250 वर्षको राजतन्त्रलाई अन्त्य गर्नको निम्ति जनयुद्धको ऐतिहासिक र निर्णायक भूमिका थियो र त्यसको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको थियो। आज उहाँै प्रचण्डको जस्तो र त्यही जनयुद्धको जस्तो सिको गरेर नेपालको संविधान र अहिलेको व्यवस्थामा केही असन्तुष्टि गर्नको निम्ति केही तत्त्वहरूले गतिविधि गरिरहेका छन्। म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने नेपालका ठुला ठुला समस्याहरू, ठुला ठुला चाहिँ मतलब चाहिँ विषयहरू राजनीतिक हिसाबले समाधान भएका छन् र तपाईँहरू पनि चाहिँ राजनीतिक हिसाबबाट सरकारसँग वार्ता गर्न आउनुहोस्, छलफल गर्न आउनुहोस्, तपाईँहरूको समस्यालाई सम्बोधन गर्न सरकार तयार छ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि नेपालको संविधान भनेको यो कुनै धर्मशास्त्र होइन, वेद होइन, यो कुनै ग्रन्थ होइन। जनताले चाहेमा, जनताले आवश्यक महसुस गरेमा, आवश्यकता र चाहिँ मतलब अहिलेको औचित्यको आधारमा नेपालको संविधानलाई संशोधन गर्न सकिन्छ र संविधान संशोधन गर्न सकिने एउटा गतिशील दस्तावेज हो। त्यस कारणले सबै किसिमको असन्तुष्टिहरूलाई हामी आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन मार्फत सम्बोधन गर्न सक्छौँ। तर संविधानको विरुद्धमा र अहिलेको चाहिँ मतलब चाहिँ राज्य व्यवस्थाको विरुद्धमा फेरि पनि चाहिँ मतलब प्रचण्ड बन्ने या फेरि पनि जनयुद्धको सपना देखेर जनतालाई भुल्याउने, क्रान्तिको सपना देखाएर फेरि पनि हत्या हिंसा जस्तो गलत खालको गतिविधि गर्यो भने अब सरकार चुप लागेर बस्दैन। राजनीतिक हिसाबबाट समस्या समाधान भएन भने प्रशासनिक हिसाबबाट समस्या समाधान गर्नु र प्रशासनिक हिसाबबाट सबै किसिमले नियन्त्रण गर्नु राज्यको दायित्व हुन्छ। त्यस कारणले गर्दा त्योभन्दा पहिला राजनीतिक हिसाबबाटै समाधान गर्नको निम्ति म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र सरकारको अहिले प्रमुख काम भनेको मैले अघि एउटा भने संविधानलाई कार्यान्वयन गर्नु, संविधानको सन्दर्भमा उठेका असन्तुष्टिहरूलाई सम्बोधन गर्ने र देशलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउने कुरा हो। अहिले सरकार योजनाबद्ध देशलाई विकास गर्ने र विकास गरेर अगाडि बढ्ने प्रक्रियामा छ। त्यसो भइरहँदाखेरि निश्चितै रूपमा हाम्रो तीन तहको सरकार छ। तीन तहको सरकारको अधिकार बाँडफाँडमा केही छलफल र बहस र केही विवादका विषयवस्तुहरू छन्, तर हामी सबैले स्वीकारेको, हामी सबैले मानेको संविधानको अन्तर्वस्तुलाई, संविधानको चाहिँ मर्मलाई कसैले पनि चाहिँ हामीले किल गर्न अथवा त्यसलाई मार्न सक्दैनौँ। त्यसकारण संविधानको चाहिँ क्षेत्राधिकार भएर सबै तहलाई संविधानको मर्म अनुसार अधिकार हस्तान्तरण हुन्छ र त्यो हुनुपर्छ। तिनै तहको सरकारले आफ्नो आफ्नो कानुन निर्माण गर्ने प्रक्रियामा पनि छौँ, हामी कानुन पनि निर्माण गरिरहेका छौँ र त्यो संविधान बमोजिम कानुन निर्माण गरेर तिनै तहको सरकारलाई चाहिँ सबै खालको अधिकार प्रत्यार्जन गरिन्छ र तिनै तहको सरकार अब विकास र समृद्धिको बाटोमा अगाडि बढ्छ। र अहिले हाम्रा केही अन्यलताहरू, केही आशंकाहरू यो संविधानको चाहिँ कानुन अर्थात् नयाँ कानुन निर्माण गरेर अगाडि बढ्ने सँगसँगै यी समाधान हुन्छन् र त्यसो भइसकेपछि हाम्रो विकास र समृद्धिले गति लिन्छ। अहिले केही अन्यलता स्वाभाविक रूपमा छ, किनभने हामी सङ्घीयता कार्यान्वयनको चरणमा छौँ, हामी संविधान कार्यान्वयनको चरणमा छौँ र यसरी गरिराख्दाखेरि सरकारको मुख्य उद्देश्य भनेको विकास र समृद्धि नै हो। हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ राष्ट्रिय लक्ष्य अगाडि सार्नु भएको छ र प्रमुख नारा अगाडि सार्नु भएको छ कि समृद्ध नेपाल सुखी नेपाली भनेर। हाम्रो तिनै तहको सरकारको मुख्य उद्देश्य, तिनै तहको सरकारको अर्जुन दृष्टि भनेको नेपाललाई समृद्ध बनाउने हो र नेपाली जनतालाई सुखी र खुसी बनाउने हो र त्यही अन्तर्गत र त्यही मतलब एउटा राष्ट्रिय लक्ष्यसहित हामी अगाडि बढिरहेका छौँ। तर आज मैले भनिसकेँ, सरकार त्यो योजनाबद्ध लक्ष्यसहित अगाडि बढिरहेको छ। त्यो योजनाबद्ध लक्ष्यसहित विकासका कामहरूले गति लिइरहेका छन्। आज राष्ट्रिय गौरवका आयोजनाहरू र ठुला ठुला आयोजनाहरू मार्फत समग्र देशको अर्थतन्त्रमा फेरबदल ल्याउने प्रयत्नहरू भइरहेको छ। नेपालमा रहेको व्याप्त गरिबी, नेपालमा रहेको बेरोजगारी र यहाँ रहेको चाहिँ मतलब पछौटेपनलाई अन्त्य गरेर देशलाई समृद्ध बनाउने, देशलाई धनी र विकसित बनाउने प्रक्रियामा सरकार अगाडि बढिरहेको छ। सरकार एउटा योजनाबद्ध विकासको काममा अगाडि बढिराख्दाखेरि हामीलाई थुप्रै प्रश्नहरू उठेका छन्। निश्चितै रूपमा यो सरकार म्यादी सरकार होइन, यो 9 महिना या 6 महिनामा ढल्ने सरकार होइन र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको वर्तमान सरकार फेरि अर्को तत्काल अर्को चुनावमा गइहाल्नको निम्ति कुनै लोकप्रिय कार्यक्रम घोषणा गरिहाल्नु पनि छैन। यस्तै लोकप्रिय कार्यक्रम घोषणा गर्नाले या सरकारले योजनाबद्ध विकासको कार्यक्रम अगाडि ल्याउन नल्याउनाले थुप्रै चाहिँ समस्याहरू अहिले देखा परिरहेका छन्। देश एउटा आर्थिक सङ्कटतर्फ धकेलिराखेको छ। त्यसले गर्दाखेरि सरकार योजनाबद्ध विकास चाहन्छ। सरकार यहाँ समाजमा रहेको गरिबी, बेरोजगारीलाई अन्त्य गर्ने र देशलाई एउटा स्वाधीन र समतामूलक मतलब देशको रूपमा विकास गर्ने र देशलाई एउटा समृद्ध बनाउने बाटोतर्फ सरकार अगाडि बढिरहेका छन्। थुप्रै राष्ट्रिय गौरवका आयोजनाहरू, थुप्रै नेपालको अर्थतन्त्रमा प्रभाव पर्ने थुप्रै कार्यक्रम र योजनाहरू सरकारले लिएर अगाडि बढिरहेको छ। र यसरी अगाडि बढिराख्दाखेरि मैले अघि पनि भने कि अहिले सरकारको विरुद्धमा थुप्रै घेराबन्दीहरू सुरुवात भएका छन्, प्रचारहरू गरिएको छ। सरकारले केही पनि गर्न सकेन, सरकारले केही पनि चाहिँ मतलब राम्रा कार्यक्रमहरू ल्याउन सकेन, यस्ता थुप्रै भ्रमहरू ल्याइएका छन्, छरिएका छन्। 6 महिनामा 9 महिनामा सरकार फेरेर मन्त्री र प्रधानमन्त्री हुन पल्केका कतिपय राजनैतिक शक्तिहरू र विदेशी शक्ति केन्द्रले फेरि पनि चाहिँ सरकारलाई विघटन गराउने अर्थात् सरकारलाई चाहिँ ढाल्ने र नेपालमा अस्थिरता निम्त्याउने चलखेलहरू गरिरहेका छन्। यो कुरा सरकारलाई राम्रो जानकारी छ। यो सरकार नेपाली जनताको जनादेश र यो सरकार नेपाली जनताको म्यान्डेट लिएर 5 वर्षको निम्ति बनेको सरकार हुनुको नाताले 5 वर्षभित्र साँच्चै एउटा मध्यम स्तरको विकसित राष्ट्रको रूपमा नेपाललाई पुर्याउने, यहाँको जनताको प्रत्यक्ष आर्थिक जीवनस्तर माथि उठाउने गरी सरकारले काम गरिरहेको छ। निश्चित रूपमा अहिले देशको अर्थतन्त्र अप्ठ्यारो अवस्थामा छ, देशको अर्थतन्त्र निकै सङ्कटपूर्ण अवस्थामा छ। यद्यपि यसलाई सम्हाल्न सरकार अगाडि बढिरहेको छ। म प्रमुख प्रतिपक्षी दललाई आग्रह गर्न चाहन्छु, जसरी 250 वर्षको राजतन्त्र अन्त्य गरेर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति राजनीतिक दलहरूमा जुन एउटा उच्च समझदारी थियो र संविधान निर्माण गर्नको निम्ति जसरी उच्च समझदारी थियो, तिनै तहको निर्वाचन गर्नको निम्ति उच्च समझदारी थियो। अब नेपाली जनतामा रहेको गरिबी, बेरोजगारी अन्त्य गरेर देशलाई समृद्ध र धनी बनाउनको निम्ति त्यस्तै उच्च समझदारीको आवश्यकता छ। यहाँहरू आउनुहोस्, हातेमालो गर्न सरकार तयार छ। नेपाली काङ्ग्रेस पराजित हुनु अर्थात् नेकपाले झन्डै 2/3 बहुमत ल्याउनु के गलत भयो त? आज नेपाली कङ्ग्रेस सत्तामा बस्न नपाएको कारणले गर्दाखेरि सडकमा छटपटाइरहेको छ, सरकारको विरुद्ध आन्दोलन गर्छु भनेर धम्की दिइरहेको छ। म कङ्ग्रेसलाई आग्रह गर्न चाहन्छु, 5 वर्ष जनताको बिचमा गएर मेहनत गर्नुहोस्, जनताको बिचमा गएर चाहिँ मतलब सङ्गठन गर्नुहोस्, जनताको मन जित्नुहोस्। 2/3 बहुमत ल्यायो भने पनि नेकपा तपाईँहरूलाई स्वागत गर्न र सरकार हस्तान्तरण गर्न तयार छ। तर तपाईँ नेपालको समृद्धि र नेपालको विकासको बाधक बन्नुहुन्छ भने सरकारको निम्ति त्यो स्वीकार्य छैन। सरकार कुनै पनि हालतमा सम्झौता गर्न तयार छैन। आज नेपालको अर्थतन्त्र यो हुनुमा, नेपालको चाहिँ मतलब विकास प्रक्रिया यो आउनुमा नेपाली काङ्ग्रेसको प्रमुख हात छ।
नेपालको कुल बजेट भनेको अहिले 13 खर्ब हाराहारीको कुल बजेट छ। गत सालको आर्थिक वर्षको तथ्याङ्क हेर्नुहुन्छ भने 11 खर्बभन्दा बढी चाहिँ व्यापार घाटा देखिएको छ। यसपालिको व्यापार घाटा हेर्ने हो भने झन्डै 15 खर्ब हाराहारीको व्यापार घाटा पुग्ने देखिन्छ। नेपालमा उद्योग स्थापना भएका ठुला ठुला उद्योग धन्दा कल कारखानाहरू चाहिँ तपाईँले चाहिँ कौडीको भाउमा बेच्नुभयो। निजीकरण र खुला अर्थतन्त्रको नाममा सबै निजी चाहिँ क्षेत्रलाई तपाईँले सुम्पिनुभयो र भएका सङ्घ संस्थानहरू र सबै उद्योग धन्दाहरू चाहिँ बन्द हुने स्थितिमा आयो र आज हरेक चिज विदेशबाट आयात गर्नुपर्ने अवस्थामा छ। कृषि प्रधान मुलुक जहाँ चाहिँ मतलब झन्डै 2/3 भन्दा बढी जनसङ्ख्या कृषिमा आश्रित छन्, तर 56 अर्बभन्दाको बढी खाद्यान्न गत आर्थिक वर्षमा नेपालमा भित्राइयो। यो कसले गर्दा यो स्थिति भयो? झन्डै झन्डै चाहिँ 11 खर्बभन्दा बढीको चाहिँ मतलब चाहिँ आयात नेपालले गर्नु पर्यो। यति धेरै ठुलो व्यापार घाटा भयो, यो कसको कारणले भयो? झन्डै 15 खर्ब हाराहारी व्यापार घाटा यसपालि पुग्दैछ, यो कसको कारणले हुँदैछ? नेपालको अर्थतन्त्र हेर्ने हो भने पनि सबै ठेक्का लगाएको चाहिँ मतलब आयोजनाहरूलाई बजेट दिने हो भने 3 सालको बजेट दिँदाखेरि पनि त्यो आयोजनालाई पुग्ने बजेट हुँदैन। यो कसको कारणले यो भयो? त्यस कारणले गर्दा यसको बारेमा नेपाली कङ्ग्रेसले गम्भीर समीक्षा गर्नुपर्छ। आज देशको अर्थतन्त्र थला परेको छ, व्यापार घाटा बढेको छ। यो सबै हुनुको पछाडिको मुख्य कारण भनेको आजको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको कारणले हो। त्यस कारणले गर्दाखेरि कङ्ग्रेसले यो कुराको गम्भीर समीक्षा गर्नुपर्छ। आज नेपाली कङ्ग्रेस जनताको बीचबाट पराजित भएको छ। के कारणले पराजित भयो काङ्ग्रेस? मलाई लाग्छ कङ्ग्रेस पराजयको कारण र समीक्षाहरू थुप्रै भए। म कङ्ग्रेसको समीक्षा हेर्दा मलाई पुरानो उखान याद आउँछ कि अन्धाले हात्ती छामे जस्तो भएको छ। एउटा गुटले भन्छ कङ्ग्रेस चाहिँ अन्तर्घातले हार्यो, गुटबन्दीले हार्यो भन्छ। अर्को गुटले भन्छ होइन वामपन्थीहरू मिलेर हार्यो भन्छ। अर्को गुटले भन्छ चाहिँ हामी यो कारणले हार्यौँ, अर्को गुटले भन्छ हामी त्यो कारणले हार्यौँ। तर यदि कङ्ग्रेसले इमान्दारपूर्वक आफ्नो राजनीतिको समीक्षा गर्ने भने तपाईँले 2048 सालमा लिनुभएको अर्थतन्त्र र तपाईँले 2048 सालमा लिनुभएको अर्थनीतिको कारणले गर्दाखेरि कङ्ग्रेस पराजित भयो, जसले आज देशलाई भिखारी बनायो, जसले आज नेपालको अर्थतन्त्रलाई यो हालतमा पुर्यायो। र आज जनै मात्रै तपाईँ हाम्रो चाहिँ एउटा समुदायले लाउने जनै मात्रै 2.5 करोडको खरिद भएछ गत साल, विदेशबाट ल्याइएछ। यो हालतमा देशलाई कसले पुर्यायो? सियोसम्म पनि विदेशबाट ल्याउनु पर्ने हालतसम्म कसले पुर्यायो? के नेकपाले पुर्याएको हो? हामी सरकारमा हिजो थियौँ, तपाईँले आजसम्म जुन एक छत्र शासन गर्नुभयो त्यही कारणले देश यो हालतमा पुग्यो। त्यहाँदेखि तपाईँहरूलाई हामी के भन्न चाहन्छौँ भने कि आउनुहोस्, देशको यो अप्ठ्यारो अर्थतन्त्र, यो देशको चाहिँ एउटा सङ्कटग्रस्त अर्थतन्त्रलाई ठिक ठाउँमा ल्याउनको निम्ति र नेपाली जनताले चाहिँ नयाँ संविधान निर्माण पछाडि विकास र समृद्धिको देखेको सपनालाई पुरा गर्नको निम्ति हामीले अब फेरि एउटै मोर्चा बनाउन जरुरत छ। एकाकार भएर अगाडि बढ्न तयार छ। सरकार ठुलो छातीसहित यहाँहरूसँग एकताबद्ध भएर अगाडि जान तयार छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अहिले तीन तहको सरकारका आफ्ना आफ्ना दायित्व छन्, आफ्ना आफ्ना जिम्मेवारीहरू छन्। यहाँले धेरै विषयवस्तुहरू राखिसक्नु भएको छ। यहाँ समय पनि धेरै चाहिँ ढिला भइसकेको छ, म धेरै कुरा नगरौँ। तर खास गरेर चाहिँ हाम्रो प्रदेश सरकारको अर्थात् प्रदेशको राजधानीबाट सबैभन्दा टाढो ठाउँमा रहेको सोलुखुम्बु र सोलुखुम्बुको विकासको निम्ति प्रदेश सरकारले उच्च प्राथमिकता दिनेछ। यो क्षेत्रको सडक निर्माणको निम्ति, यो क्षेत्रमा खेलकुदको विकासको निम्ति, त्यसको चाहिँ मतलब पूर्वाधार विकासको निम्ति, यहाँ खानेपानी सिँचाइ लगायत पर्यटकीय क्षेत्रको विकासको निम्ति एक नम्बर प्रदेश सरकारले साँच्चै सोलुखुम्बुलाई विकासको निम्ति उच्च प्राथमिकतामा राख्छ। र अस्ति हाम्रो खास गरेर अहिलेको चाहिँ 75-76 को चालु बजेटमा पनि हामीले सोलुखुम्बुलाई कुनै अन्याय गरेका छैनौँ। हामीले उचित बजेटको व्यवस्थापन गरिसकेका छौँ। निश्चित रूपमा कर्मचारी व्यवस्थापन र अहिलेको चाहिँ कर्मचारी समायोजनले गर्दा सोचे जस्तो काम हुन सकेको छैन। आगामी आर्थिक वर्षको बजेटबाट पनि सोलुखुम्बुको विकासलाई साँच्चै उच्च प्राथमिकतामा राखिनेछ र यो क्षेत्रको जनताको प्रत्यक्ष आर्थिक जीवनस्तर उठाउने पर्यटन, कृषि लगायतको क्षेत्रमा प्रदेश सरकारले विशेष लगानी गर्नेछ र स्थानीय तहहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने र स्थानीय तहहरूले चाहिँ जनतालाई नजिकबाट सेवा प्रदान गर्ने कार्यक्रममा पनि प्रदेश सरकारको यहाँहरूलाई सहयोग हुनेछ। प्रदेश सरकारको यहाँहरूलाई सदैव सहयोग रहनेछ। म यहाँलाई त्यो विश्वास दिलाउन चाहन्छु र यहाँलाई यो विषय राख्न चाहन्छु। र अन्तमा जसरी यहाँले यो खेल आयोजना गर्नुभएको छ र यो खास गरेर चाहिँ खेलकुदको विकासको निम्ति हामीले पूर्वाधारको विकास गर्नुपर्छ। यसपालि प्रदेश सरकारले पूर्वाधारको विकासको निम्ति हामीले सबैवटा स्थानीय तहहरूमा खेल मैदानहरू निर्माण गर्ने र जिल्ला स्थित जिल्लामा एउटा चाहिँ रङ्गशाला निर्माण गर्ने र कभर्ड हल निर्माण गर्ने भनेर हामीले बजेट विनियोजन गरेका छौँ। यहाँले जग्गा व्यवस्थापन र यहाँले चाहिँ खास गरेर चाहिँ विस्तृत सम्भाव्यता अध्ययन DPR बनाउनुहोस्। प्रदेश सरकारको तर्फबाट सबै चाहिँ स्थानीय तहहरूको खेल मैदान निर्माण र जिल्लाको चाहिँ मतलब कभर्ड हल र चाहिँ मतलब जिल्लामा रङ्गशाला निर्माणको निम्ति प्रदेश सरकारको तर्फबाट आवश्यक बजेटको व्यवस्था मिलाउने म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, त्यो वचनबद्धता दिन चाहन्छु। र यहाँले जुन एउटा सगरमाथाको चाहिँ जिल्लामा यहाँले जुन न्यानो स्वागत गर्नुभएको छ, त्यसको निम्ति म मेरो व्यक्तिगत तर्फबाट र प्रदेश सरकारको तर्फबाट यहाँ स्थित सबै राजनीतिक दल, यहाँका सबै चाहिँ स्थानीय सरकार, यहाँहरू सबैलाई र आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै यो खेल।